नेताज्यू नमस्कार।
नमस्कार बाबु।
कता हिँड्नुभयो त नेताज्यू?
कता हुनु नि बाबु, अब घर दैलो कार्यक्रममा हिँडेको नि। अब 84 सालमा त चुनाव आइसक्यो। अब अरू नेता चुनावको ऐलो दिन हिँड्छन्, हामी त 3 वर्ष अगाडि नै होमवर्क गर्ने हो।
हो, यही हजुरहरूको बानी मन पारेर गाउँलेहरूले भोट दिएर तपाईँहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र देशको विकास गर्नुहुन्छ भन्ने हामी पनि त्यही सोचिरहेका छौँ।
अनि कहाँ जान लाग्यो त बाबु?
म त अहिले यसो माथि सुन्तलीलाई भेट्न, त्यही पनि छ कि छैन यसो भेटेरै आउनु पर्ने भयो। ल जानुहोस् न त, के कामले आउनु भएको, पछि भेटौँला। हस् त नेताज्यू, अहिलेलाई म लागेँ है त।
हस् त बाबु। टुल्के, केटाहरू चाहिँ हात लिनुपर्छ नि, न त काम छैन। नजाउँ ल केटा, बस। अब टुल्के, यसो नयाँ काम गर्नुपर्छ गाउँमा, जनताको मन जित्नु परेन। नयाँ काम चाहिँ के छ बरु यसो सोच त बाबु।
नेताजी काम गरे त कति छ कति नि, चुनाव जिते 2 वर्ष भइसक्यो, एउटा माखो मारे होइन, 84मा गाह्रो पर्ला नि।
कुरा त तैँले ठिकै गरिस् टुल्के, तर यसो आफूलाई पनि हुने जनतालाई पनि हुने काम चाहिँ विचार गर त।
के चाहिँ होला त नेताजी, अब यसो सोच्नु पर्यो।
न त चुर्लुम्मै डुबेर मरिन्छ गाँठे।
बसेर चाहिँ जुक्ति आएन नेताजी, अब सुतेरै जुक्ति निकाल्नु पर्यो।
ल जुक्ति निकाल्न त सुत पनि निकाल्छु। होइन टुल्के, आएन जुक्ति भने।
मलाई त के पनि आएन, सुते पनि खै जुक्ति नै।
चुर्लुम्मै डुबिन्छ नि त गाँठे। सोच न सोच टुल्के, जम्मा 3 वर्ष बाँकी छ।
आयो नेताजी आयो।
के आयो?
ऊ त्यहाँ परबाट जगल्टे आयो।
टुल्के सोच।
नेताजी आयो।
के आयो भन्छ? तैँले त गर्नु गरिस्, चेताउनु चेताइस्। अब उठेर बसौँ, थाकियो।
नेताज्यू, हाम्रो गाउँमा एउटा क्रिकेट खेल आयोजना गरौँ, पैसा जति हाम्रो खल्तीमा, ट्रफी चाहिँ जित्नेलाई कसो होला?
अहिले भने चाहिँ टुल्केले राम्रो जुक्ति निकालो, क्रिकेट गाउँमा चल्छ, सबैजनालाई चाहिँ खबर गर।
जगल्टे भाइ, यो गाउँमा ओखर बाबा कप क्रिकेट प्रतियोगिता हुन लागेको छ, गाउँका सबै मानिसहरूलाई खबर गरेर जाऊ।
अनि यो क्रिकेट भने चाहिँ के हो, कसरी खेल्ने?
होइन ए जगल्टे मोरा, क्रिकेट भनेकै थाहा रहन्छ। ल गाउँभरिको मान्छेलाई चौरमा जम्मा गर्नु पर्यो, सबैलाई बोलाएर लिएर अनि यहीँ छिर्नु थाल्नुहुन्छ। ल जा त,
हुन्छ नेताज्यू, ल म गइहाल्छु, भन्छु सबैलाई।
सबैलाई खबर गर्ने फेरि
हस् हस्।
काम गर्छ। जाउँ टुल्के जाउँ। ल।
ए आपे, तँ के गर्दैछस्?
देखिनस्, हिजो बेलुका मासु खाएको दाँतमा अड्केर झिकिरहेको।
के रे मासु? त्यो पनि तेरो घरमा हुने कुरा त गर आफे।
हो भने यार, हिजो बेलुका सुकुटी खाएको दाँतमा अड्केर हैरानै भयो यार, के गर्ने होला यार?
होइन, के को सुकुटी खाइस्? मलाई त बोलाइनस् त आफे।
के को सुकुटी हुनु नि, सागको सुकुटी नि, अलिकति बाँकी छ, त पनि खान्छस् त?
ए के न खायो भन्दा त गुन्द्रुक पो खाएछ।
होइन, अनि के भन्नलाई हस्याङ फस्याङ गर्दै आएको छस् त आज त?
ए साँच्ची, म के भन्न आएकै मै बिर्सेँ। त्यो नेताले ओखर बाबा के भन्दै थियो, सबैजनालाई चौतारामा भेला हुनु भन्दै थिए, तँ पनि आइज न, हजुरबाउलाई पनि लिएर आ। अब मलाई अरूलाई नि भन्न जानु छ, म चाहिँ लाग्छु।
ए मितबा, मितबा, ए दिदी, दिदी,
किन कराएछ यो भाइ?
मितबा, गाउँमा नेताले ओखर पौवा के हो गर्न लागेको छ रे, हामी सबैलाई बोलाएको छ रे, हामी चौतारामा जानु पर्यो रे के, हामी सबैजना जानु पर्यो। दिदी ढोका लाउनुहोस् घरको।
के हुन लाग्यो रे? होइन ओखरै पाक्न लाग्यो रे? लौ न नातिनी, ढोका लाउ, छिटो छिटो गइहालौँ खानालाई।
ल पख्नु है हजुरबा, म ढोका लाउँछु अनि जाने है।
ल ल।
ओहो जमिनदार साहब नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि गाउँमा चाहिँ क्रिकेट प्रतियोगिता हुँदैछ, सबैजनाले उपस्थित हुनु पर्यो।
ल राम्रो काम गर्न लाग्नु भएको रहेछ, अब मैले के सहयोग गर्नु पर्यो भन्नुहोस्।
सबैजना चौतारामा भेला हुनु। ल पहलवान तिमी पनि फेरि। तपाईँ र म चाहिँ खेलमा मुख्य अतिथि हुन्छौँ, अनि जसले गेम जित्छ त्यसलाई चाहिँ तपाईँले 20,000 प्राइज दिनुपर्छ फेरि। बुझ्नुभयो नि जमिनदार साहब? सबैजनालाई चौरमा बोलाएको छु।
हुन्छ नेताज्यू, गाउँमा राम्रो काम गर्न लाग्नु भएको रहेछ।
जित्नेलाई त 20,000 नै पो जमिनदार साहब। यो खेलमा चाहिँ म पनि खेल्छु है।
ल ल पहलमान खेल्लास, 20,000 मैले हाल्ने भएँ। नेताज्यू खेल चाहिँ कहिलेदेखि सुरु हो?
मामा क्रिकेट त खेल्नुपर्छ, अहिले नेपालमा सबैजनाले क्रिकेट खेलिरहेछन्।
मामा, नेपालले पनि विश्वकप खेल्दैछ, केटा भन्दा केटी चाहिँ के कम?
आहा, कति राम्रो कुरा गरे सोनियाले। जमिनदार साहब केटीहरूले पनि गरिहाल्छन् नि।
हो जमिनदार साहब, सोनियाले कति राम्रो कुरा गरिन्। सबैजना प्रतीक्षा गरेर बसिरहेछन्। जाउँ, ढिला भइसक्यो, सबै प्रतीक्षा गरेर बसिसक्यो। जाउँ जाउँ जाउँ, ल आउनुहोस्, ल सबैजना आऊ है। ठुल्के सबै आइरहेछन् नि, छुट्ला नि फेरि मोरा।
सबै
खै त ठुली भान्जी, सोनिया भान्जी कहाँ गइछिन्?
खोइ मामा यहीँ थिए, हामीसँगै आएकी थिए, यहीँबाट डेटिङ गरिरहेको छ, भागी चाहिँ छ जग्गाले।
जमिनदार साहब फेरि भान्जीसँग खोज्नु जानुपर्ने हो क्या हो?
गइसक्यो, के गर्ने के गर्ने।
ओहो पण्डित बा नमस्कार।
नमस्कार
नमस्कार नमस्कार। होइन नेताज्यू, यत्रो लाभा लस्कर लिएर कता हिँड्नु भएको? कसैको बिहा वर्तमान छ कि क्या हो? न त मलाई त खबर हुनुपर्ने, बिहा वर्तमान भए कता हिँड्नुभयो तपाईँ अहिले?
पण्डित बाजे, गाउँमा यत्रो क्रिकेट गेम भइरहेछ, तपाईँले के खबर पाउनु भएन र?
ल अब थाहा पाएँ मैले, राम्रोसँग पूजा गरेर मात्र चलाउनु पर्छ है नेताज्यू।
हो त पण्डित बाजे, पूजा त गर्नै पर्यो नि। तपाईँलाई बोलाउँ भनेको बाटैमा भेट भयो, होइन त टुल्के?
हो नेताजी, अब सबैजना भेला भयो होला नि, जाउँ उतै गएर कुरा गरौँ न।
जाउँ जाउँ।
अब चाहिँ राम्रो कामको थालनी हुने भयो।
त्यही त पण्डित बाजे।
होइन नातिनी, ए बाबु, होइन हामीलाई त नेताले जमिनदारले ऐनी बिहानै तिमीहरू चाहिँ चाँडै आऊ है भन्न खबर पठाएका थिए, अहिलेसम्म त आउँदै आउँदैनन् त, कहाँ गयो होला हामीलाई यस्तो घाममा सर्लक्क पारेर राखेर?
त्यही त भने हजुरबा, हामीलाई यस्तो घाममा टट्टाएर।
गेम खेल्न ढिला भइसक्यो पण्डित बाजे।
नेताज्यू सबै आइसकेको छ यहाँ त।
ए चोर्पे बा नमस्ते। नमस्ते नमस्ते। ल अब हाम्रो गाउँमा चाहिँ क्रिकेट प्रतियोगिता हुँदैछ, को को खेल्नुहुन्छ हात उठाउनुहोस्। जमिनदार।
नेताज्यू, अनि केटीहरूले नि क्रिकेट खेल्न सक्छन् त?
सक्छन्, केटीहरूले चाहिँ खेल्नुहुन्न र? केटीहरूले त झन् बढी खेल्नुपर्छ।
नेताज्यू, यो खेल त खास गरी केटाहरूको लागि होइन र क्रिकेट खेल त?
केटीहरूले त खेल्नुहुन्न भन्ने कहाँ लेखाएको छ र?
हुन्छ, केटीहरूले झन् हुन्छ। कसो टुल्के?
हुन्छ।
न त चुर्लुम्मै डुबिन्छ, मजाले हुन्छ। सबैजनाले अब गेम खेल्ने हो स्तरीय तरिकाले।
अनि नेताज्यू, रेफ्री चाहिँ कसलाई राख्ने नि, कति गोल भनेर कसरी थाहा पाउने?
लौ क्रिकेटमा गोल रे।
क्रिकेटमा त रन हुन्छ, रन, गोल होइन।
नानीले ठिक कुरा गरिन्।
अनि टुल्के, रेफ्री चाहिँ कसलाई राख्ने त?
कसलाई राख्नु नि, हाम्रो पण्डित बाजे हुनुहुन्छ, उहाँ बसिहाल्नुहुन्छ नि रेफ्री।
अनि तपाईँ रेफ्री बस्नुहुन्छ त पण्डित बाजे?
हुन्छ नेताज्यू, म बनिदिउँला, तर खोइ त मुग्रो र बल।
पण्डित बाजे, बल चाहिँ मसँग छ।
अनि मुङ्ग्रो पनि मैले बोकेर आइसकेको छु, लिनुहोस् नेताजी।
ल पण्डित बाजे, उद्घोषक चाहिँ मेरो पिए टुल्केलाई बनाइदिनु पर्यो।
हुन्छ हुन्छ।
ल बाबु समात।
आजको यस क्रिकेट प्रतियोगितामा प्रमुख अतिथिको रूपमा हाम्रो नेताज्यूलाई आसन ग्रहण गर्दछु। त्यसै गरी जमिनदार साहबलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्दछु। हाम्रो पण्डित बाजेलाई अम्पायरको रूपमा आसन ग्रहण गर्दछु। अब म हाम्रो खेलाडीहरूको नामावली सुनाउन चाहन्छु। भाले तर्फबाट जगल्टे, आपे र पहलमान हुनुहुन्छ भने पोथी तर्फबाट सोनमती, सोनिया र रोजिना हुनुहुन्छ। आजको यस खेलमा चाहिँ सोनियाको उपस्थिति देखिएन, त्यसको लागि चाहिँ कोही खेल्नुहुन्छ भने सम्पर्क राख्नु होला।
नेताको के सर, म खेल्छु मेरो नातिनीको लागि। सर्लक्क पारेर खेल्न मिल्दैन?
मिल्छ, किन नमिल्नु नि। हस्, हाम्रो चोर्पेबालाई पनि जोरदार तालीले स्वागत गरौँ। अब हाम्रो खेल सुरु हुन गइरहेको छ, जसको लागि चाहिँ हामीले हाम्रो अम्पायरलाई मैदानमा अनुगमनको लागि जानको लागि अनुरोध गर्दछौँ।
ल पण्डित बाजे, राम्रोसँग मैदान हेरेर रेफ्री राम्रोसँग बनिदिनु होस्।
भइहाल्छ नि नेताज्यू, भइहाल्छ नि।
अब सम्पूर्ण खेलाडीहरूलाई मैदानमा उपस्थित हुन अनुरोध गर्दछु।
ए हामी जाउँ जाउँ।
अब हाम्रो टसको समय भएको छ। हाम्रो भाले टिमको क्याप्टेन हुनुहुन्छ जगल्टे, अगाडि आउने, र पोथी टिमको क्याप्टेन हुनुहुन्छ चनमती, अगाडि आउने।
ल अब खेल सुरु हुन लाग्यो। थुक कि सुक?
सुक।
सुकले जित्यो। बल लिने कि मुग्रो लिने?
बल लिने।
भाले टिमले 20 रन बनाएको छ र 81 रनको टार्गेट दिएको छ पोथी टिमलाई।
केटी मान्छेले घरमा खाना मात्र पकाउँदैनन्, कपडा मात्र नि धुँदैनन्, देश चलाउने धेरै काम गर्छन्।
देख्नुभयो त, केटीहरूले यो देशमा केही गर्न सक्दैन भन्नुहुन्थ्यो नि। नारीले चाह्यो भने हरेक कुराहरू सम्भव छ। कृतिका, रुबिना, प्रीति साम्बा जस्ता खेलाडीहरूले हाम्रो देशको शिर उच्च बनाएका छन्।
नानीहरूले एकदम ठिक कुरा गरे। छोरी मान्छेले चाह्यो भने देशलाई अन्तर्राष्ट्रियसम्म चिनाउने उच्च काम गर्छ। कसो दर्पे बा?
त्यही त भने।
छोरी भने छोरी नै हो।
छोरी मान्छे भनेर नहेर्नु। अहिलेको जमानामा छोरी मान्छेले के गरेका छैनन्? प्लेन उडाएका छैनन् कि, पानी जहाज चलाएका छैनन् कि, गाडी चलाएका छैनन् कि, जे पनि गरेका छन्। छोरा मान्छेले भन्दा छोरी मान्छेले प्रगति गरिरहेका छन्।